You won't be happy at the destination if you can't be happy on the journey. Lovely Vientiane भिजिटको मजा आज हामीहरू उठाउनेछौँ। ब्याङ्ककको ट्रेन स्टेसन हो होलाम्फोङ। यो ठाउँ म्यानमार, कम्बोडिया, भियतनाम पुग्ने केन्द्रको ट्रेन स्टेसन हो। बिहानको 5 बजेको छ। ट्रेन स्टेसनमा मानिसहरूको ओहोर दोहोर बाक्लो छ। यो ट्रेन स्टेसन ब्याङ्ककको इन्टरनेसनल गेटवे पनि मानिन्छ। यो ट्रेन स्टेसनबाट यसपालि साथीभाइको निमन्त्रणामा भियन्तियन भिजिटका लागि निस्किने भएको छु। लाओसको राजधानी हो भियन्तियन। यसपालिको अक्टोबर 2 साताको लागि समय छुट्याउँदैछु र यात्रा ब्याङ्ककदेखि नोङखाईसम्म, नोङखाईदेखि भियन्तियनसम्म रहेको छ। यात्रा बडो आरामदायी र रोमाञ्चक हुनेवाला छ। होलाङफोङदेखि नोङखाईसम्मको रेल यात्रा बडो रोमाञ्चक, आरामदायी र अति नै रमाइलो हुनेवाला छ। साथी लेक र उनको परिवारसँग भेटघाट गर्ने योजना यसपालि झनै बढी रमाइलो हुनेवाला छ। भियन्तियन सिटी पुग्नका लागि लाओस थाई बोर्डर नोङखाई पुग्नुपर्छ। करिब 10 घन्टाको यात्रा तय भएको छ ब्याङ्ककदेखि नोङखाईसम्मको। नोङखाई भनेको छ लाओस र थाइल्यान्डको बोर्डर हो। यात्रा सही समयमा, 1 मिनट पनि तलमाथि छैन, केही हामीहरू समयमै गुड्दैछौँ। 5 बजेको समय, मिरमिर उज्यालो जस्तो, झुसमुस जस्तो भइरहेको छ, तर हाम्रो सहज ट्रेनको यात्रा सुरु हुन्छ ब्याङ्ककबाट। विभिन्न सहरहरू पार गर्दै चियाङराई हुँदै नर्थ इस्टपट्टि हामीहरू लम्कँदैछौँ, हामीहरू हुइकिँदैछौँ। थाइल्यान्डको उत्तर पूर्व दिशा पर्ने रेलको हुइकाइ कम रोमाञ्चक छैन। यो स्पिड रेलको यो गतिले गर्दा धेरै दायाँ बायाँ देखिने दृश्यहरू अति रोमाञ्चक रहेको छ। विभिन्न फलफुलको, सागसब्जीको, विभिन्न बालीनालीको ठुला ठुला खेतबारीहरू र बीचबीचमा आउने बुच्च बुच्च बुच्का परेका गाउँका दृश्यहरू कम्ता रमाइलो छैन। ब्याङ्ककमा रहँदा साथी लेक धेरै नजिकको साथी हुन्। सुरु सुरुमा आफ्नै दाजु जस्तै गरेर हरेक कुरामा असिस्ट गर्थिन्। लाओस र थाइल्यान्डको प्राय भाषा, वेशभूषा, रीतिरिवाज, खानपान, रहनसहन सबै मिल्दोजुल्दो छ। वास्तवमा भन्नुपर्दाखेरि लाओ भाषा र थाई भाषा मिल्छ, धेरै मिल्छ। लाओसमा घुम्न नै पर्ने धेरै रमणीय ठाउँहरू छन्। भियन्तियन सिटी जो लाओसको क्यापिटल सिटी हो, राजधानी नै हो लाओसको भियन्तियन सिटी। कोङलोर केभ, यो पनि वर्ल्ड हेरिटेजमा दर्ज भएको केभ हो, यो गुफा हो। नोङकियाओ, वातफु, हुएसाई, फोन्साभान, सिफान्डन, भयाङभाङ र क्वासिड वाटरफल यहाँका आकर्षणका केन्द्रबिन्दु रहेको छ। यहाँ संसारका धेरै भ्रमण गर्ने यात्रीहरू हरेक वर्ष लाखौँको सङ्ख्यामा आउने गर्छन्। यहाँको रहनसहन, वेशभूषा, भाषा, संस्कृति लगभग सामान्य हिसाबले हेर्दाखेरि नेपालकै हो कि हो कि जस्तो मिल्दोजुल्दो अनुभव हुन्छ। यहाँका प्राय मानिसहरूको सोच विचार पनि र यहाँको विकासको तौर तरिका पनि लगभग हामी नेपालीसँग मिल्छ कि जस्तो लाग्छ मलाई। विश्वको धेरै जवान जनशक्ति भएको देश र उर्वर विकसित हुने, चाँडो विकसित भइरहेको, अर्थतन्त्रमा चाँडो फड्को मारिरहेको देशमध्ये पनि पर्छ लाओस। लाओस दक्षिण पूर्वी एसियामा पर्ने भूपरिवेष्टित मुलुक हो। वरिपरि चीन, भियतनाम, म्यानमार, कम्बोडिया, थाइल्यान्डले घेरिएर रहेको नेपाल जस्तै ल्यान्डलक कन्ट्री हो लाओस। यो मुलुकको उत्तर चीन, पूर्वमा भियतनाम, दक्षिणमा कम्बोडिया, पश्चिममा थाइल्यान्ड र म्यानमार पर्छ। लाओस इन्डो चाइना प्रायद्वीपीय अवस्थित रहेको देश हो र यसको क्यापिटल चाहिँ भियन्थियन रहेको छ। यो मुलुकको कुल क्षेत्रफल करिब 2,36,800 वर्ग माइल रहेको छ भने 6,13,500 वर्ग किलोमिटर फैलिएर रहेको लाओसको जनसङ्ख्या कम छ। यो देशको जनसङ्ख्या कम छ, करिब 70 लाख जनसङ्ख्या रहेको लाओस। यसको राजधानी भियन्तिन हो र यो पश्चिमी दक्षिणी क्षेत्रमा पर्छ, जुन थाइल्यान्डको उत्तरी बोर्डर र म्यानमारको पूर्वी बोर्डर नजिक पर्छ। भौगोलिक रूपमा चारैतिर पाँचवटा देशले घेरिएको लाओस कन्ट्रीको शासन कम्युनिस्ट शासन छ। शान्त महसुस भएको छ यो यात्रामा। यहाँको धेरै मान्छेहरूको प्रकृति प्रवृत्ति शान्तै रहेको अनुमान गर्न सकिन्छ। यहाँका बहुसङ्ख्यक लाओहरू बुद्धिस्ट फिलोसफी मान्ने भएकोले, बुद्धिस्ट धर्मावलम्बी भएकोले यहाँ सबै शान्त स्वभावको देखिन्छ। जहाँ जाँदाखेरि पनि त्यति रस, त्यति चाँडो चटपटाउने, धेरै रसमा कुदिरहने त्यस्तो अवस्था छैन। जहाँ पनि आरामसँग हिँड्ने, आरामसँग काम गर्ने, जता हेऱ्यो त्यतै त्यस्तो प्रकारको लाओहरूको व्यवहार, बानी र प्रवृत्ति देखिन्छ। लाओसमा प्राकृतिक जीवनशैलीमा नै बढी केन्द्रित भएको आनन्दको महसुस गर्न सकिन्छ। लाग्छ यहाँका मानिसहरू सबै मेडिटेटिभ छन्, सबै ध्यानमग्न छन्। काम गर्दा होस्, हिँड्दा होस्, हरेक अफिसमा जाँदा होस्, घुम्न जाँदा होस्, बजारतिर होस्, जता पनि मानिसहरू त्यति हतारमा कुदिएको, कुदाकुद गरेको, चाँडो छिटो भन्ने कुरा देखिँदैन। सबै आनन्द किसिमले नै हरेक ठाउँमा रहेको पाइन्छ। चाहे उपचारका लागि चिकित्सकीय पद्धति अपनाउँदा होस्, जीवनशैली अपनाउँदा नै किन नहोस्, यहाँ सबै थोक प्रकृति केन्द्रित देखिन्छ। विभिन्न किसिमका जडीबुटीजन्य पदार्थको व्यवस्थापन र यहाँ प्रयोग हुने विभिन्न प्रकारको विधिवत ढङ्गले गरिने विभिन्न उपचार, ट्रेडिसनल, लोकल ट्रेडिसनल प्रकारका उपचार पद्धतिहरू पनि कम्ता अध्ययन गर्न लायक छैन। यहाँबाट गरिने विभिन्न प्रकारका फायर मसाजहरू, विभिन्न ट्रेडिसनल प्रकारका जडीबुटीले गर्ने उपचारहरू धेरै सिक्न लायक परम्परागत चिकित्सा पनि हामीले देख्न पाउँछौँ। प्राकृतिक तथा परम्परागत रूपमा गरिने उपचार विधि आज लोकप्रिय हुँदैछ। यहाँको यो लोकल ट्रेडिसनल जुन ट्रिटमेन्ट सिस्टम छ, यसलाई हेर्नको लागि, अध्ययन गर्नको लागि संसारका मानिसहरू खोज अनुसन्धानको लागि यहाँ आउने, हरेक वर्ष यहाँ आउने गर्छन्। त्यसै गरी aroma therapy, sauna, steam bath, jacuzzi जस्ता थेरापीहरू यहाँ पुग्ने गरी मजा लिन सकिन्छ। प्राय हरेक सहरमा यसको प्रयोग चाहिँ जहाँ पनि देख्न सकिन्छ। विशेष गरेर भिएन्टियनमा राम्रा होटलहरूमा, क्लबहरूमा, हरेक ठाउँमा हामी जाने हो भने परम्परागत रूपमा चलिरहेका यस्ता हेल्थ ट्रिटमेन्ट, हेल्थ थेरापीहरू हामी सहजै यसको आनन्द लिन सक्छौँ। त्यसै गरी यहाँको खानपानको स्वाद कम्ता डेलिसियस छैन, कम्ता मिठो छैन। सामान्य रूपले तयार गरिने थाई फुड जस्तै लाओ फुड पनि धेरै स्वादिष्ट मानिन्छ। यहाँको sticky rice, mince meat, green papaya salad, steam fish, wet noodles, crispy rice salad, Lao sausage जस्ता परिकारहरू चाख्दा पेट त भरिन्छ नै, मन त्यत्तिकै आनन्दित हुन्छ। साँच्चैकै भन्नुपर्दा स्टिकी राइसको सुरुवात, यसको परम्पराको, यो खाने चलनको सुरुवात पनि लाओसबाटै भएको भन्ने बुझिन्छ। त्यसो त भिएन्टियन राजधानी सहर खानपान र जीवन्त नाइट मार्केटको लागि अति नै लोकप्रिय छ। सङ्गीत, नृत्य र हस्तशिल्पको राम्रो कला भएको देश मानिन्छ लाओसलाई। लाओस प्राकृतिक सौन्दर्यको मुलुकका रूपमा चिनिन्छ। यो चारैतिर देशै देशले घेरेको ल्यान्ड लक कन्ट्री भए पनि यो भित्र धेरै आइल्यान्डहरू, धेरै वाटरफलहरू र लेकहरू रहेको छ, जहाँ पहाड, जङ्गल, नदीहरूले मन लोभ्याउँछ। लाओसको अर्थव्यवस्था र विकासशील र मिश्रित अर्थव्यवस्थापनमा आधारित छ। यसको अर्थव्यवस्थापन कृषि, खानी, निर्माण सम्बन्धी बढी विकासमा आधारित र आश्रित रहेको छ। कृषि अर्थतन्त्रको प्रमुख क्षेत्र हो, जसमा चामल, कफी, सुर्ती उत्पादनमा हुने कृषि बालीमा धेरै यहाँका जनताहरू इन्भल्भ भएका हुन्छन्। सुन, तामा जस्ता खनिज, जलविद्युत यस्ता प्राकृतिक स्रोतहरूमा पनि यो देश धनी रहेको छ। यस देशमा धेरै जलविद्युत पावर प्लान्टहरू पनि छन्। चामल, कफी, रबर जस्ता यहाँका मुख्य निर्यात हुने वस्तुहरू हुन्।
जसले लाओसको अर्थतन्त्रलाई टेवा दिइरहेको छ। लाओसको पर्यटन र अर्थतन्त्रको एक महत्त्वपूर्ण क्षेत्र पनि मानिन्छ। साउथ इस्ट एसियामा कम खर्चमा संसारका धेरै पर्यटकहरू आनन्द लिनको लागि जाने डेस्टिनेसन भनेको नै लाओस हो। त्यसमा पनि भियन्तियन हो। लाओसमा पर्यटकले प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदा र ट्रेकिङ, राफ्टिङ जस्ता साहसिक गतिविधिहरू अनुभव गर्न पाइन्छ। यहाँ विभिन्न प्रकारका आकर्षण भएका कारणले लाओस भ्रमण गर्न रोमाञ्चक हुन्छ र हरेक भ्रमण गर्ने व्यक्तिहरू रमाउँछन्। यहाँ विभिन्न राष्ट्रिय निकुञ्जहरू, संरक्षित क्षेत्रहरू पनि छन्। विभिन्न किसिमका वन्यजन्तु र बोट बिरुवाको दृश्यावलोकन पनि गर्न सकिन्छ यहाँ। किनभने यहाँ धेरै संरक्षित क्षेत्र छ भने पहिलेको भियतनाम र अमेरिका युद्धमा संसारको सबभन्दा बढी बम खसालिएको ठाउँ भने यो लाओसलाई चिनिन्छ र त्यो कतिपय ठाउँहरूमा अझै पनि बम फुट्नको लागि जहिले पनि तयार भएको कारणले धेरै ठाउँहरू चाहिँ मानिसहरूलाई जान निषेधित गरिएको छ। भियतनाममा ल्यान्ड माइन्स र विभिन्न बमका अवशेषहरू अझै पनि रहेका कतिपय ठाउँहरू भएकोले धेरै ठाउँहरू चाहिँ राष्ट्रले संरक्षित गरेर राखेको छ, जुन ठाउँमा जानको लागि निषेध गरिएको छ। लाओस भ्रमण गर्ने पर्यटकको जीवन्त स्वादिष्ट परिकार खाँदै आनन्द लिन सकिन्छ। लाओसका यात्रा कम रोमाञ्चक छैन। यहाँका साथीभाइहरू लाग्छ पहिलोचोटि जाने व्यक्तिलाई पनि यो मेरो पहिलेदेखि नै आऊ जाऊ गरिरहेको सहर हो, यो ठाउँ हो जस्तो अनुभूति गर्न सकिन्छ लाओसको भियन्तियनमा। लामो कामपछि आनन्दले रमाउँदै खुसी लिन सकिने ठाउँ हो लाओस। जारको मैदान लाओसको एक अद्वितीय पुरातात्विक क्षेत्र हो, जुन ठाउँमा सयौँ परम्परागत रूपमा ढुङ्गाका जारको घरहरू छन्। यो यसको यस्तो ठाउँ छ जुन गार्डन चाहिँ बडे मानको ढुङ्गाहरूमा चाहिँ केही खोपिल्डो बनाएर केही भाँडा जस्तो बनाएको ठाउँहरू हामी हेर्न सक्छौँ। यो पनि अद्भुत, यो मान्छेहरूले त्यो बेला गरेको कामको अनुमान गर्न सक्छौँ, जुन ठाउँमा सयौँ परम्परागत रूपमा ढुङ्गाका जारहरू बनाएका छन् र राम्रोसँग सजाएर राखिए। स्टिकी राइस, लाप, मसलेदार मासुको परिकार र खाओ जस्ता परिकार यहाँका आकर्षक परिकारहरू। लाओसमा पर्वत श्रृङ्खला र झरनाहरू सुन्दर प्राकृतिक दृश्यावलोकनले मोहित बनाउँछ। पर्वतारोहण, ट्रेकिङ, बाइकिङ, राफ्टिङ जस्ता विभिन्न गतिविधिहरूमा रमाउन सकिन्छ यो ठाउँमा। लाओसमा विभिन्न सांस्कृतिक, कलात्मक, मनोरम दृश्यावलोकन, पर्यटकीय ठाउँहरू यति व्यवस्थित गरेर राखिएको छ, साँच्चै भन्नुपर्दा वर्षभरिको थकान मेटाउनको लागि यसै ठाउँमा आउनुपर्छ। लाओसको यात्रा पैसाको दृष्टिकोणले समेत खासै महँगो छैन, त्यसैले यो पर्यटकहरूको आकर्षकको गन्तव्य हुनु स्वाभाविक हो। लाओसको रोमाञ्चक यात्राले मन तानिरहेको छ, तर लाओसको यात्रा यसपालिलाई टुङ्ग्याउनु छ। फेरि फेरि यात्राको यो रमाइलो सम्झना गर्दै आजलाई लाओस भियन्तियनको भिजिट यहीँ नै अन्त गर्न चाहन्छु। फेरि भेटौँला। नमस्ते।